ममता बेपत्ता केसमा पछिल्लो समयको नयाँ अपडेट। नरेश भट्टको सुनवाई सरेको सरै। प्रतिपक्ष समूहले प्रहरीले झुटो ब्याहोराको आधारमा नरेशलाई मुद्दा हालेको जिकिर गर्ने। को हुन् नरेश भट्टकी अत्यन्तै घनिष्ठ साथी मन्दिरा? साथै अहिलेसम्मका प्रमाण यसै भिडियोमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै दोषीलाई कस्तो सजाय हुनुपर्छ, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, ममताको न्यायको लागि जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो केसलाई एकदमै नजिकबाट बुझ्नुभएका यी व्यक्तिहरूका कुरा पनि सुनौ है त, के भन्नुहुन्छ उहाँ।
जो चाहिँ अहिले नरेश जेल गएपछि पनि 4-5 पल्टभन्दा बढी जेलबाट नरेशले उनलाई फोन कल ब्याक कल गरिसकेका छन् र उनीहरू बिचमा प्राय हरेक दिन अथवा चाहिँ हरेक समय जीवनका हरेक क्षणहरू सम्बन्धी सरसल्लाह गतिविधिहरू सबै सेयरिङ भएको हुँदो रहेछ। र यो कुरा चाहिँ मन्दिरा श्रेष्ठजीसँग हुँदैछ, जो चाहिँ नरेशको अत्यन्त घनिष्ठ मित्र पनि हुन्। र मन्दिरा यहीँ अमेरिकामै बस्ने एकजना महिला हुनुहुन्छ र उहाँ आफ्नो घर परिवार सहित बस्नुभएको एउटा मान्छे हुनुहुन्छ। तर पनि किन मन्दिरासँग चाहिँ नरेशले सबै कुराहरू सेयर गर्छन्, मन्दिरासँगको दोस्ती सम्बन्ध के हो, कस्तो हो, यो एउटा नयाँ विषयको ठुलो रहस्योद्घाटन भइरहेको छ। यद्यपि यो विषयलाई चाहिँ त्यस्तो पर्सनल रूपबाट तपाईँहरूले नलगिदिनु होला। मन्दिराले आफ्नो विचारहरू कसरी राख्छिन् र के कारणले नरेश मन्दिरासँग धेरै नजिक भइरहेका थिए, विशेष त यो ममता हराउनुभन्दा केही 2-4 महिना 5-10 महिना अघिदेखि पनि एकदमै धेरै समय नरेशसँग उनको कम्युनिकेसन हुन्थ्यो। हरेक कुरा नरेशलाई उनले सेयरिङ गर्थिन् र नरेशले पनि मन्दिरालाई सेयर गर्ने गर्दथे।
सँग चाहिँ त्यति क्लोज बुवा आमा कसरी, नरेशजीको बुवा आमा चाहिँ कसरी हुनुभयो? अहिले पनि तपाईँहरूसँग चाहिँ कन्ट्याक्ट भइराख्ने होइन, र तपाईँलाई नै छोराको फोन नउठ्दाखेरि पनि तपाईँलाई नै कल गर्ने चाहिँ किन त्यस्तो भएको हो भनेर सोधिराख्नु भएको छ, के रिजन होला त्यसको भनेर।
हजुर, मैले अघि पनि भनेको थिएँ, उहाँहरू चाहिँ पहिलोचोटि आउँदाखेरि चाहिँ दुवैजना पढेर बसेको थिए, पढेर बसिरहेको थिएँ। अनि कति दिनसम्म चाहिँ बाहिर निस्किनै पाउनु भएको थिएन। अनि मैले गएर चाहिँ उहाँहरूलाई घुमाइदिने हुन्छ नि, घुमाइदिएको थिएँ। अनि कहिलेकाहीँ जान्थेँ। अनि त्यसपछि अब त्यही हो, त्यसपछि चाहिँ अनि उता उहाँहरू नाइन्जेलसम्म मैले छोरीको सबैको केयर गरिरहेको थिएँ नि त, एज अ फ्यामिली मेम्बर जस्तो भएर अब हुन्छ नि, अब त्यसरी केयर गरिरहेको थिएँ। सायद त्यही कारणले पनि होला उहाँले चाहिँ गर्नुभएको। अब जतिखेर पनि मैले भने नि, मलाई कसैले यस्तो भयो भनेर भन्नुहुन्छ, सोध्नुहुन्छ भने चाहिँ म कहिले पनि नाइ भन्दिनँ, सायद त्यही कारणले होला।
त्यसकारणले यो अत्यन्त रोमाञ्चक एउटा स्टोरी आज चाहिँ ब्रेक हुन गइरहेको छ। तपाईँहरूले अवश्य पनि सुन्नुहोला र यो सुनिसकेपछि अरू हामी छलफल गरौँला। आजलाई भने यति नै। तपाईँहरूले मन्दिरा श्रेष्ठलाई सच्चीको साथमा सुनिदिनु होला, युट्युब च्यानलमा गएर सर्च गर्नुहोला है त। हजुर साथीहरू, ममता काफ्लेको केसमा यो पछिल्लो अपडेट आज चाहिँ सेप्टेम्बर 19 तारिक बिहिबारको दिन है। आज अघि भर्खरै 8-9 बजेतिर चाहिँ यहाँको कोर्ट सिस्टमले एउटा अपडेट गरायो र त्यसअनुसार चाहिँ नरेश भट्टको जुन तारिकमा छुट्न पाऊँ, धरोटी राखेर तारिकमा छुट्न पाऊँ भनेर निवेदन थियो, त्यो चाहिँ अहिले दर्ता भएको छ र भोलि शुक्रबार 12:30 बजेको लागि उनको निवेदनमा सुनवाई हुने भएको छ। यो चाहिँ स्पेसल मोसन उनीहरूको तर्फबाट बन्ड मोसन भनेर आएको हो र भोलि 12:30 बजे सर्किट कोर्ट प्रिन्स विलियम काउन्टीमा यसबारेमा चाहिँ सुनवाई हुनेछ। अब जजले उनलाई चाहिँ धरोटीमा छोड्न दिन्छन् दिँदैनन्, त्यो भोलि जजको कुरा हो र दुवै पक्षका लयरहरूले त्यहाँ कस्तो बहस गर्छन्, पब्लिक डिफेन्डरहरूले के तर्कको आधारले उनलाई निक्लिनुपर्छ, निक्लिन दिनुपर्छ भन्ने कुरा भन्छन्। त्यसै गरी सरकारी कमनवेल्थपट्टिका लयरहरूले चाहिँ अब्जेक्सन जनाउँछन् जनाउँदैनन्, त्यो कुरा भने भोलि हामी त्यहाँ कोर्ट हाउसबाट रिपोर्टिङ गर्नेछौँ यहाँहरूलाई। अब यसभन्दा अघि पनि एकचोटि नरेशका पब्लिक डिफेन्डरहरूले चाहिँ उनलाई तारिकमा छोड्न पाउनुपर्छ, बन्डमा छोड्न पाउनुपर्छ भनेर चाहिँ माग गरेका हुन्, तर त्यति बेला स्वीकृत भएन। र त्यति बेला चाहिँ दुईटा कारण जजले बताउनु भएको थियो। एउटा चाहिँ नरेश बाहिर निक्लिँदाखेरि कम्युनिटीलाई सुरक्षा हुँदैन, कम्युनिटी थ्रेट हुन्छ भन्ने कुरा भनेको थियो। कम्युनिटी थ्रेट भन्नाले एउटा कुरा कम्युनिटीबाट उनलाई खतरा हुनसक्छ, त्यो पनि एउटा पक्ष भयो, र अर्को कुरा उनीबाट कम्युनिटीका मान्छेहरूलाई पनि खतरा हुनसक्छ भन्ने एउटा कुरा भयो। र अर्को कारण चाहिँ उनी चाहिँ फ्लाइट रिस्क छन् अथवा उनी चाहिँ निक्ले भने बाहिर भागेर उडेर जान सक्छन् भन्ने पनि कारण देखाएको थियो। यही दुईटा कारणले उनलाई रोकेको थियो। र अब यसपटक भने जजले यो केसलाई नयाँ डेभलप हुँदै आउँदाखेरि के एनालाइसिस गर्नुभएको छ, अब उनको केस चाहिँ फास्ट ट्र्याकमा गएर डिसेम्बर 9 देखि पूर्ण बहसमा जाँदैछ। डिसेम्बर 9बाट 9, 10, 11, 16, 17, 18 को लागि डेट तोकिसकिएको छ। यो चाहिँ फेलोनी 6 नम्बरको केसको लागि मात्रै हो। यसमा अब उनलाई मर्डरका अन्य चार्जहरू लागे भने त्यसले केसलाई कता मोड लिन्छ, कतापट्टि जान्छ यो केस भन्ने कुरा अहिले चर्चा मात्र गर्न सकिन्छ, तर त्यो केस दर्ता भइसकेको अवस्था छैन। र जहाँसम्म पब्लिक डिफेन्डरहरूले चाहिँ 27 तारिकमा ममता त्यो कामबाट निक्लेर गएको र त्यसको सीसीटीभी फुटेजमा कालो कारमा उनी अगाडि गइरहेको देखिएको र त्यहाँदेखि उनी फिर्ता नआएको, त्यसले गर्दा उनलाई अरू कसैले अपहरण गरेको हुनसक्छ अथवा उनी आफै कहीँ गएको हुन सक्छन्, अथवा चाहिँ त्यो कारमा लिन जाने मान्छे को थियो त उनलाई, त्यो उबर पनि थिएन, उबर उनले क्यान्सल गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यो कारको मान्छे को हो त्यसलाई समाउनु पर्यो र त्यहाँ खोजी गर्नु पर्यो, ममता हराएको त त्यहाँबाट हो भनेर चाहिँ पब्लिक डिफेन्डरहरूले चाहिँ नरेशको पट्टिबाट त्यो कुरा राख्ने सम्भावना र अनुमान गरिएको छ। र यदि त्यसरी त्यो कुरा राखिएको हो भने पनि यो कुरा चाहिँ सोझै नरेशले 31 तारिकमा दुईजना बुढाबुढी सँगै बसेर खाना खाएको, उनी तल काम गर्दै गरेको किचनमा आफू माथि सुत्न गएको भन्ने जस्ता कुरा बताइसकेको हुँदाखेरि र पुलिसलाई पनि उनको चाहिँ वेलफेयर चेकको लागि पुलिस घरमा आउँदाखेरि पनि उनले त्यही कुरा बताएको हुँदाखेरि चाहिँ त्यो कुरा खण्डन हुने सम्भावना छ। अब जजले यसलाई कसरी लिनुहुन्छ त्यही नै सबैभन्दा ठुलो कुरा हो। अब अहिले चाहिँ ममताको दाजु र आमा पनि यहीँ अमेरिकामा हुनुहुन्छ। अब उनी निक्लेर आएको खण्डमा आफ्नो छोरी उनले लिन खोज्ने हुन सक्छ। त्यसले गर्दाखेरि अब आमा र दाजुसँग कस्तो किसिमको सम्बन्ध हुने हो होइन, त्यहाँ सौहार्द सम्बन्ध त पक्कै पनि हुँदैन, किनभने उनले धेरै कुरा ढाँटेको भन्ने उहाँहरू एकदम एग्रेसिभ हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ यस विषयलाई लिएर होइन। त्यसले गर्दा उहाँहरूकै बिचमा पनि भोलि चाहिँ छोरीकै सुरक्षाको लागि पनि केही समस्या हुन सक्ला भन्ने चाहिँ अनुमान मानिसहरूले गरेका छन्। र अब समुदायको तर्फबाट भोलि चाहिँ सम्पूर्ण समुदायका धेरै मानिसहरू चाहिँ रातो ड्रेसमा कोर्ट हाउसमा चाहिँ 12:30 बजे जाने भन्ने अहिलेदेखि अभियान सुरु गरिसकेका अवस्था छ। र अब भोलिको हामी फेरि अपडेट गर्नेछौँ र बेलुकातिर पनि अरू केही आएको खण्डमा फेरि अपडेट गर्नेछौँ यहाँलाई है।